This America guys, is this America? What is you guys, PUBG? यो चाहिँ कडै हो यार।
Upgrade your style with New Style Fashion Wear. From trendy casuals to elegant formals, we bring you top quality fashion at unbeatable prices.
All right guys, कति बजे गाइस हेर्नु घडीमा 12 बजेर 18 मिनट गएको छ। त्यो त नेपालको टाइम हो होइन। बस स्टेसनमा जान्छौँ हामी होइन। बस स्टेसनबाट टक्क लाएर त्यही जोर्जिया पुगेर चाहिँ त्यहाँ पुरै देखाउनेवाला छु के हुन्छ अलिअलि मिलाएर। अनि त्यहाँ गएपछि कहाँ कहाँ घुमिन्छ म तपाईँलाई भनिदिन्छु, अनि कोसँग भेट्दैछु कोसँग जाँदैछु भनेर म उहीँ गएर भन्नेवाला छु गाइस। सो त्यो भएर चाहिँ भिडियो अन्तिमसम्म हेर्नु ल। अहिले चाहिँ हामी बाल्टिमोरको डाउन टाउनबाट छौँ। टक्क बाहिरको भ्यू हेर्नु, रातिको सारा आनन्दले लो लाइटमा खिचिरहेको अवस्था छ। प्लेनमा जानुहुन्थ्यो, फर्किने बेलामा चाहिँ प्लेन कि ट्रेनमा फर्किनुपर्छ। मलाई सबै एक्सपिरियन्स गर्नु मन छ। अनि त्यो भएको कारणले अनि अब बसमा चाहिँ 14 घन्टा अभ्यास लाग्छ, 2 घन्टाको फ्लाइट हो। लगभग बसको टिकट र फ्लाइटको टिकट लगभग लगभग एउटै पर्छ रेसियोमा, त्यही $50-60 महँगो पर्छ। त्यही पनि मलाई चाहिँ प्लेनमा खासै चढ्नै मन लाग्दैन कि त्यो नेपालको त्यो भिडियोहरू हेरेर, त्यो भिडियोहरू चाहिँ मेरो दिमागमा नभए भए चाहिँ अलिकति केही डर लाग्ने थिएन होला, नत्र वाइल्ड डर लाग्छ कि। अब सकेसम्म चाहिँ प्लेन चाहिँ अभोइड नै गर्छु। अझ गाडी लगेर जाऊँ कि भनेको, अब फेरि गाडी लग्यो यताउता टेन्सन, निन्द्रा पुग्दैन के पुग्दैन। नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ download the tap tap app, मेरो promo code BIBIDJUN promo code use गरेर चाहिँ तपाईँले $15 एक्स्ट्रा बोनस पाउनुहुन्छ। डिस्क्रिप्सनमा सबै राखिदिएको छ, थाहा पाएन भने पनि डाउनलोड ट्याप ट्याप एप, सिर्फ BIBIDJUN code हाल्नु पऱ्यो प्रोमो कोड हाल्ने ठाउँमा र $15 बोनस पाउनुहोस्। सबैजनालाई सेयर हाल्नुहोस्। अनि तपाईँले एकचोटि त्यहाँबाट पठाइसकेपछि फेरि तपाईँले पनि अरूको लागि रिफर गर्नु मिल्छ, तपाईँले फेरि बोनस खान मिल्छ है त गाइस। फाइनल्ली गाइस म चाहिँ बस स्टेसनमा आइसकेको अवस्था छ। You can see background bus स्टेसनको view. जोस राम्रो छ, नराम्रो चाहिँ छैन। बाहिर न्युयोर्कको बस गइरहेको छ। यसपछि चाहिँ हाम्रो 1 बजेको भनेपछि 1:44 15-20 मिनटमा आउँछ होला बस सायद। हेरौँ, सिट पनि झ्यालको छेउको लिएको छु, आनन्द। मेरो एउटा एक्सपिरियन्स सुनाउँछु है। म फर्स्ट टाइम आउने बेला चाहिँ कस्तो भएको थियो भनेपछि त्यो टाइम पनि त्यस्तै भएको थियो होइन। दुबईसम्म के भयो मैले याद गरिनँ, म झ्यालको सिटमा नि परिनँ क्या सायदै। त्यहाँबाट चाहिँ युएस आउने बेला दुबईबाट सर घुमेर के के हुँदै युकेसम्म पुग्ने बेलासम्म होइन, मैले झ्यालमा त हेर्दै हेर्दै आएको, मलाई त्यो टाइपको आनन्द आउँछ कि। मेरो टाउको त यो घाँटी त दुखेको थियो क्या, झ्यालमा टाउको यस्तो टसायो सर हेऱ्यो, टसायो सर हेऱ्यो, यसो गरेर पिसाब फेर्नु गयो, टोइलेट गयो, खाना खायो होइन, अनि झ्यालमै हुन्थ्यो क्या टाउको। त्यति मजा आउँथ्यो कि मलाई भ्यू हेर्न चाहिँ। अनि पछि चाहिँ म 4-5 चोटि यता र उता ट्राभल गरिसकेँ, तर मैले पाइनँ कि त्यो चाहिँ खासमा भन्नुपर्दा त्यो झ्यालको सिटको जस्तो अनुभव हुन्छ नि, त्यो चाहिँ मैले त्यति पाइनँ। त्यो भएको कारणले चाहिँ आज भोलिको, आज त राति परि गयो, बिहान 4 घन्टा जस्तो चाहिँ अब अँध्यारोमै हुन्छ, सुत्ने ट्राई गर्छु। अनि त्यहाँ दिनभरि टक्क भ्यू हेर्ने। म न्युयोर्कतिर जाने बेला पनि बसमै ट्राभल गर्छु, प्लेन चाहिँ मैले त्यति उ त्यो गर्दिनँ। लङ ट्राभल, पैसा सस्तो पनि भयो, पैसा सेभिङ पनि भयो। अनि फेरि अब एकचोटि गऱ्यो, दुईचोटि तिनचोटि गर्न चाहिँ मजा आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्नुपर्दा त्यो एउटै रुट झ्याउ काठमाडौँ पोखरा काठमाडौँ पोखरा झ्याउला जस्तो। अब काठमाडौँ पोखरा अब डराइ डराइ नै प्लेन चढिन्छ नि त, तर अरू ठाउँ चाहिँ मैले त्यति प्लेन चाहिँ प्रिफर गर्दैन है। सो त्यही नै हो। अब हेरौँ भ्यू कस्तो कस्तो देखिन्छ। यहाँ मान्छेहरू हुँदो रहेछन्, टक्क उता भेन्डिङ मेसिनहरू छ, टक्क यसरी गयो बाहिर चढ्यो डुल्यो हिँड्यो। किन आउनु नि। अनि टक्क नेपालमा पनि यस्तो भेन्डिङ मेसिन राख्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब एयरपोर्टभित्र होइन, ढुट्टो ढुट्टो पैसा एक्स्ट्रा बढी चिर्नुपर्छ नि त एयरपोर्टभित्र, जो एउटा मिनिमम कस्टमा टक्क लाएर भेन्डिङ मसिनमा सरेर झिक्यो खायो होइन। ओरियोको बिस्कुट आइसक्रिम धरी पाउँदो रहेछ यहाँ। कसरी झिक्ने हो त्यो आइसक्रिम, फ्रिज त रहेछ भित्र। त्यही नै हो गाइस, रमाइलो एक्सपिरियन्स रातिको 1-1 बजे। अब एउटा हिसाबले भन्दा ल यो 12-14 घन्टाको टाइम छ, काठमाडौँबाट पोखरा जान नि त जाम हुने बेला त 12-15 घन्टा त लाउँछ नि त, त्यो भएर चाहिँ अनि टेन्सन छैन। 12 घन्टाको त अलरेडी बसमा एक्सपिरियन्स छँदैछ। अब सिर्फ उहाँ जाममा बिस्तारै हिँड्यो, यहाँ चाहिँ कुद्ने मात्रै हो, त्यति हो। बस चाहिँ आइसकेको छ। खासमा यो बस हो, तर यो बस नजाँदो रहेछ र यो बसमा चाहिँ हामीलाई लैजानु लागेको छ। अब सामान चाहिँ भित्र हालौँ गाइस। सो फाइनल्ली गाइस आइपुग्यो। अब म लाइफमा चढौँला त यो बस, लङ ट्राभलको बस। सो म लाइफमा चढ्दिनँ, लाइफमा बरु प्लेनमै मुटु ढुकढुक फुटालेर जान्छु, म चढ्दिनँ। यो 14 घन्टाको राइड यति गाह्रो भयो कि गाइज कुरै छोडिदिनु यार, यस्तो दिमाग खराब यार। म केही भिडियो खिच्न मन लागेन, केही गर्नु मन लागेन। छोटो छोटो न्युयोर्कहरूको राइड चाहिँ 4-5 घन्टाको राइड चाहिँ बेस्ट हुँदो रहेछ। त्योभन्दा बढीको राइड हान्यो भने मान्छे सक्यो कि त्यो नसोचे नि हुने, त्यति गाह्रो कि गाइज। सो गाइज त्यही नै हो, मेरो सामान चाहिँ यहाँ छ। ल गाइस बाहिर विवेक दाइ आउनुभयो होला। सो बाहिर निस्किँदा बित्तिकै मान्छेहरू यहाँ यस्तो छन्, त्यो भए डर लाउने छन् त्यहाँ मान्छेहरू। त्यहाँ बाहिर हेर्नु मान्छेहरू बसिरहन्। अन्त त्यहाँ बाल्टिमोरमा धेरैभन्दा धेरै अफ्रिकन अमेरिकनहरू यस्तो सुतेर बसेको ड्रग्स खाएर डरै लाउने बाहिर बस्न। त्यहाँ दाइ आउन अझ 17 मिनट लाग्छ अरे गाइस, म भित्रै बसेको। सो गाइस त्यहीँनिर ट्रेन स्टेसन रहेछ। यो के हो, लङ टाढा जानेवाला ट्रेन स्टेसन हो कि कता जानेवाला हो? म्याम आएर ओइ ओइ भन्छ, के हो यो भन्छ, हो where you going भन्नु खोज्यो होला नि त, कन्फ्युजिङ भयो। आमा ल त्यसले फाल्यो मोबाइल। ल हाम्रो हिरो दाइ is coming. ए को हिरो आयो टलक्क टल्किने यस्तो माझमा भनेको त ठिक छ दाइ।
Welcome, welcome.
ए सही हो, आफ्टर लङ टाइम कति वर्ष रे, 2 वर्ष भयो गाइस।
2 वर्ष Guys, 2 years.
2 वर्षपछि 2 years पछि भेटियो जियोस् फाइनल्ली गाइस। अब चाहिँ हामी लाग्छौँ सुत्न, अब निन्द्रा लागिरहेको मलाई। Okay let's go. So guys उहाँ केही खिच्न पाइएन, यति बोर भएको थियो कि गाइस कुरै छोडिदिनु होइन। फाइनली अब गाडीमै चढेपछि उहाँबाट स्टार्टिङ रातिको, अनि यहाँ आएर अलिकति बोल्यो त्यति हो। बिचमा मलाई केही खिच्नै मन लागेन कि त्यति वर्स थियो कि त्यो पार्ट कि न बाहिरको भ्यू राम्रो छ होइन, अलिअलि राम्रो छ इन अ वे, तर त्यो जिउको इनर्जी नभएको कारणले त्यति त्यो इच्छा लाएर खिच्न पनि पाइनँ, खिच्दा नि खिचिनँ। म लाइफमा झुकेर पनि चढ्दिनँ, म्याक्सिमम् बस चढ्यो भने 5 घन्टा म त ओहो एक्सपिरियन्स छ दाइ, नचढ नचढ है होइन दाइ, कहाँ मलाई त मजा आउँछ क्या त्यो प्लेनमा चढे जस्तो त कहाँ हुन्छ त, न प्लेनमा त जसरी भए पनि बस्नै थियो त, प्लेनमा उड्यो भने यो 14 घन्टामा त हामी दुबई पुगिन्थ्यो होला यार यहाँबाट होइन।
हो, 14 घन्टा, ठ्याक्कै 14 घन्टा।
लाइफमा चढ्दैन म यति लामो। अब एकचोटि ट्रेन एक्सपिरियन्स गर्न त्यो नि नगरौँ जस्तो भइसक्यो मलाई। अब प्लेनै हो, जति डर लाग्यो नि सिरिङ सिरिङ भयो नि हेर, 1.5 घन्टाको फ्लाइट 14 घन्टा लाएर आउँदा म कति पागल भयो होला सोध्नु त। देखिने चिज सबै ठाउँ एउटै एउटै हो, नयाँ चिज अलिअलि देखियो तर इन अ वे लाइक सुतेरै आइयो क्या, अब सुत्न नि झ्याउलाउने गरेर सुत्यो क्या अब हुन्छ नि। सो यहाँ चाहिँ यति धेरै अफ्रिकन अमेरिकन, मैले बाल्टिमोरमा छन् धेरै अफ्रिकन अमेरिकनहरू भनेको यो ठाउँमा धेरै रहेछन् कि, सिकागोमा अझ बेसी रहेछन् क्या होइन। बाल्टिमोरमा त त्यस्तो नरहेछन् मैले बुझेँ कि। अब न्युयोर्कमा त छरेर बसेको मान्छेहरू भेट्ने भयो, यहाँ एउटा मान्छे गम खाएर होला पुरै ढर यस्तो के आधी घन्टासम्म गरेर एउटै पोजिसनमा बसिरहेको थियो कि।
त्यस्तो
इन अ वे सबैको सिटीहरू धेरै पुरानो हुने भएर त्यति सोचे जस्तो अमेरिका जस्तो चाहिँ देखिन्न होइन, अलिकति बाहिर भ्यूमा गयो भने चाहिँ अलिकति राम्रो देखिन्छ होइन।
अब चाहिँ राम्रो देखिन्छ नि त सिटी। Look, look outside.
अब अर्को त्यो अर्को बिल्डिङ भयो भने अमेरिका जस्तो हुन्छ होइन।
अब प्रपर अमेरिका चाहिँ अब देखिन्छ कि।
हामी नेपालीलाई मन पनि त्यही हो, डाँडा काँडा देखिरहेकै हुन्छ होइन, तर मिस चाहिँ हुन्छ है। नेपालमा जन्मेको भएर हामीलाई डाँडा काँडै मिस हुन्छ। अलिक तल देखेको कुन ठाउँ त म आजभन्दा 10 वर्ष अगाडि 15 वर्ष अगाडि काठमाडौँ जब म 4 वर्ष 5 वर्षको उमेरमा गएको थिएँ नि, त्यो टाइमको काठमाडौँ जस्तो देखेको क्या, त्यो हरियो होइन, खेत खेत जस्तो हरियो झुक्लुको डाँडा जस्तो भएको कि। अब बाल्टीमा त इन सम्मै सम्म छ नि त, यो ठाउँ चाहिँ अलिकति भिरालो उकालो ओह्रालो रहेछ। ए अलिकति डेभलप चाहिँ बनाएको क्या, अब यस्तो छ भने रुखहरू चाहिँ रोपेको क्या होइन, चलिरहेछ। यहाँबाट अब हामी कति घन्टा टाढा गइन्छ अरे
अब हामी आज जान लागेको ठाउँ चाहिँ हाइवासी हो। हाइवासी I think 1 घन्टा आधी हो।
हाइवेसी भनेको? Okay
We are going to a small party.
आज
हाम्रो सानो एउटा ग्यादरिङ छ। ग्यादरिङ भने एकजना साथीको बर्थडेको छ। अनि भोलि बिहान हामी सुटिङ गर्न नि गइन्छ।
बन्दुक टाढा फेरि कम्युनिटी गाइडलाइनमा ठोक्ने कि के हो खै?
अनि त्यस्तो तर सुट गरेको नहाने पनि अलिअलि केही फिल्महरू गर्न सक्थ्यो नि।
देखाएको चाहिँ 18 वर्षभन्दा माथिको बनाएर राख्नु पर्ला नि। हो त्यो हान्न त त्यो खाली ठाउँमा हान्ने कि कता हान्ने हो?
खाली ठाउँमा हान्ने हो, जङ्गलमा गएर हान्ने हो, साथीको घरमै गएर हान्ने हो, घर पछाडि।
ए खाली ठाउँमा मजा आयो। बाल्टिमोरमा हानेको भित्र सुटिङ भित्र गएर मजा आएन खास चाहिँ, त्यो के हो के हो?
सुटिङ रेन्जमा त क्या त्यो यसमा त्यो अथेन्टिक त्यो फन आउँदैन कि।
त्यो ढ्याम ढ्याम एक टार्गेटमा हाने हाने। अनि अर्को कुरा गाइस, आर्मी हुन सजिलो छ, बन्दुक ढ्याम ढ्याम चलाउनु त हो होइन। त्यो एउटा Gun होइन गाइस, 20 राउन्ड हान्यो भने हात जिउ लक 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 काम छ क्या नयाँ मान्छेले, जिउ दुख्छ भोलिपल्ट, त्यस्तो पावर झड्का हान्छ झाँट झाँट गर्दै म त्यो एक्सपिरियन्स गरेँ।
Baby, wait for me, baby.
यसो हेर्दा त बन्दुक बिग्ने ठुइ ठुइ दौडिने ढ्याम ढ्याम हान्ने पब्जी खेले मोबाइल अम्लाले चलाएको जस्तो हुन्न गाइस त्यो त। मेरील्यान्ड भन्दा नि अनसेफ सिटी एटलान्टा हो र?
इभन दो अहिले पहिलाभन्दा अलिकति बेटर भइरहेछ, तर यहाँ हेर न मान्छे कस्तो एकदमै गेटो छ, पुलिसहरू यति धेरै उनीहरूको प्रेजेन्समा बस्नुपर्ने अमेरिकामा, नेपालमै होला जस्तो लाग्यो।
ओके वा यता देखियो ल दामी सिटी।
अब हामी कोका कोला चाहिँ एटलान्टामाबाट इन्ट्रोड्युस भएको थाहा छ?
ए हो र?
सो कोका कोला फ्याक्ट्री छ यता। सो त्यहाँनिर हामी I think $50 a person हो, $50 पर पर्सन।
कहिले कहिले जाने?
के अहिले जाने हो?
अहिले नजाउँ होला, थाकियो।
ओके, मैले त ग्यास स्टेसनको एड्रेस हालेँ। ल हेर, यिनीहरूलाई अब यस्तो केयरफ्री भनेर हिँडिरहेको छ। ग्रिन लाइट छ।
मतलब छैन।
अब यो चाहिँ कलेज पार्क हो होइन, यता कलेज पार्क यो कलेज एरिया हो, यता दुईवटा युनिभर्सिटी छ। अनि यो ठाउँ चिल छ, चिल गर्नुलाई it's fun. तर अन्धेरो भइसकेपछि चाहिँ फेरि यता
डेन्जर, बहुत डेन्जर है अंधेरो के दादा।
अघि अब हामी माथि गाउँमा बस्ने मान्छे भयो होइन, गाउँमा न यस्तो हेभी ट्राफिक हुन्छ न यस्तो हुन्छ। अनि यता सहरमा आइराख्दाखेरि चाहिँ एकदमै कन्फ्युजिङ भइदिन्छ।
किन ब्याग यो पनि सही बनाएर राखेर रहेछ कि नाग्लो हाले जस्तो।
यो स्टोरी लेखिरहेको छ सबै त्यसमा। यो भने एकदमै कोर एरिया हो क्या।
ल हेर्नु गाइस, माथि building, wow what a surprise guys, बबाल भ्यू। चेस ब्याङ्क त्यहीँनिर छ, टक्क लाएर। यो त कता कता बाल्टिमोर जस्तो देखिने रहेछ। हामी यहाँ एउटा स्टोरमा आएर कफी खान लाग्यो, टक्क गाडी पार्किङ गरेको छौँ दाइ र म। अनि उता हेर्न यस्तो नि हुन्छ America. This America guys, is this America the heck? किन होमलेस हुन्छन्?
धेरै प्रिभिलेज पाएर, धेरै प्रिभिलेज, धेरै सेवा सुविधा पाएर
हो, अनि यसरी दिनभरि यहाँ भिख मागेर कति पाउँछन् र? 50 रुपियाँ पनि कमाउनु, 20 रुपियाँ पनि कमाउनु होला है, कमाउँछन्?
बेसी कमाउँछन् नि। जस्तो हामी दुईजनाले $1 दियो यो ग्यास स्टेसनमा दिनको एटलिस्ट यसो क्राउड हेर्दाखेरि दिनको 200-400 मान्छे छिर्छन् स्योर। 200-400 जनामा अलिकति मसँग नि अहिले $1-2 चेन्ज भएर म पनि दिन्थेँ। त्यसलाई नाइ भनेर दुनियाँ गफ गर्नुभन्दा त त्यसलाई $1 दियो भने जान्छ, thank you भन्छ, गड ब्लेस you भन्छ, अलिकति आशिष पाइन्छ नि त। 400 जनामा आधी मान्छेले मात्रै दियो भने पनि, ल आधीको आधीले मात्रै दियो भने 100 त पायो त।
त्यो पनि हो। तर एउटा हिसाबले क्या अब म यस्तो हेर्छु बाल्टिमोरमा जाने बेला होइन, कस्तो रे पुरा छोरालाई नाइकीको जुत्ता डेन्जर लगाइदियो स्पेनिसहरू है, पुरा माग्दै होमलेस भन्दै माग्दै बस्ने क्या, यस्तो हँसो स्क्यामर होइन, गाडीमा जान्छ नि घर फेरि लास्टमा चढेर फेरि त्यस्तो टाइप पनि हुन्छ गाइस।
यो सबै स्क्यामर।
यहाँ चाहिँ अचम्म अचम्म नमुना नमुनाहरू भेटाइन्छ यहाँ चाहिँ।
अहिले झन् यो यिनीहरूले इमिग्रेसनको रुलहरू टाइट गरेका कारण पनि यो धेरै मान्छेहरू, इमिग्रेन्टहरू, इलिगल मान्छेहरू आएर गभर्मेन्टको बेनिफिट पनि खाने अनि काम नगर्ने अनि यसरी स्क्याम गर्ने, मान्छेसँग पैसा माग्ने, तिमीले भने चाहिँ चढ्न BMW चढ्ने तर त्यो लुकाएर ड्रेस चेन्ज गर्ने क्या मान्छेले, ड्रेस change गर्ने।
हो एक्ज्याक्टली। ड्रेस चेन्ज हो, ड्रेस एक्ज्याक्टली dress चेन्ज गरेर मेरो आँखाले देखेको त्यो बोर्ड यस्तै ट्रक लिएर होइन, त्यो होमलेस लेखेको बोर्ड पछाडि फालेर अनि भित्र चढेर जाने धरी देखेको छु क्या मैले गाइस।
अनि
यस्तो हँसो लगाएर। ल ठिक छ गाइस, ठुलो कुरा भएन। अब हामी यहाँबाट निस्किन्छौँ घुम्दै घुम्दै, यहाँबाटको आधी घन्टा एक घन्टाको राइड, आमामा 2 घन्टाको राइड।
2 घन्टा
यहाँ फुल हेर्नु न गाइस, यसलाई चाहिँ डगवुड फ्लावर भन्दो रहेछ।
मलाई धेरै
यस्तो फुल फल्ने टाइम हो अब चाहिँ समरमा। अहिले हामी चाहिँ नेपाल आइपुगेको अवस्था छ। गाडी हेर्नु न कस्तो बवाल फुटमा। फाइनल्ली गाइस हामी चाहिँ यस्तो नेपालको न्यासो मेटाउन चाहिँ देउराली किराना पसल यहीँ हो दाइ, देउरालीको चौतारीमा
बस्छ। खासमा आएको चाहिँ हामी नेपालको याद मेटाउन भन्दा नि चटपटे खान हो है।
चटपटे, त्यही त हो नि, चटपट खाएर चाहिँ नेपालको याद मेटाउने हो कि हामीले चाहिँ। सर लाएर
उच्च कोटिको एकदमै प्योर नेपाली, यो फेरि एकदमै फुल नेपाली,
गाडी लक गर्नुभयो। अहिले गाइस अमेरिकामा पासपोर्ट र ग्रिन कार्ड बोकेर हिँड भन्छ नि, त्यो बोकेर हिँड्नुपर्छ नि, त्यो राखेको चाहिँ टेन्सन हुन्छ, डर लाग्छ। ठ्याक्कै नेपाली।
सबै नेपाली सामान। सर नमस्कार दी, नमस्कार।
नमस्कार दाइ, नमस्कार। ल हाम्रो यहाँ नेपाली दाइहरू पनि भेट्यो। ल चुरापट्टि के चाहियो?
चटपटे खुवाइदिनु नि, चटपटे
चटपटै चटरपटै, ल
अब चुरा पोती यो जनै पूजाको सामान
चुरापट्टि एभ्रिथिङ।
हो, साँच्ची हो कि
ल गौतम बुद्धको फोटो नि राख्नु रहेछ नि।
होइन भन्यो भने कि
यो त नेपालमै पाउँछ सबै, नेपालबाट यहाँ नि पाउँछ कि पाउँदैन यो?
पाउँछ,
नेपाली स्टोरमा मात्रै पाउने कि बाहिर नि हो?
नेपाली स्टोरमा पाउँछ। बुलडगहरू चाहिँ कतै कुनै अरूमा पनि पाइन्छ, करेन्टहरू यहाँ पाइन्छ, 2 PM 2 PM होइन,
ए एभ्रिथिङ। ओम गन गणपति नमः। ढोकरम कुचो नि पाइयो गाइस,
फेमस, किनकि यहाँ अलमोस्ट नुनदेखि सुनसम्म सबै पाइन्छ।
सुन नि पाइन्छ यहाँ, सुन
नुनदेखि अलमोस्ट झन्डै सुन होइन, सुन जस्तै त्यो करुवा सरुवा पनि छ नि त।
झन्डै सुनभन्दा कम छैन, हरायो नि डर छैन।
जनै पाइन्छ होइन, कसैलाई जनै मोमोको भाडा त्यो वाला पाइन्छ।
जनै है, जनै लाउनु पर्ने। रेडी भइसकेको छ टक्क लाएर। यस्तो मिठो चटपट त मैले अहिलेसम्म जिन्दगीमा खाएको थिएन होला अमेरिका आएर। साँच्चै नेपालमा पनि खाएको थिएन क्या
फ्लेभर यसको त्यो सबै
सबै।
त्यो पनि तर दिदीको हातै मिठो दाइ।
गाइस हेर्नु त वेदर अहिले पानी परेर ढुट्टो हुरिक्यान आउँछ भनेको थियो, तर आएन। टक्क लाएर फेरि हामीले मिठो लाएर चटपट र अङ्गुर छुर्पी 2 घन्टाको राइड छ नि त अझै, टक्क लाएर अर्को गाडीमा यहाँ ट्रक भन्छ गाइज यसलाई, गाडीलाई, यसलाई ट्रक भन्छ। गाडी भनेको त यो कार ट्रक, यहीँबाट स्टार्ट। अब योमा चाहिँ चढ्न मजा हुन्थ्यो होला है।
मिनी कुपर हेर्दाखेरि मात्रै हो,
मिनी कुपर हो, एक मलाई थाहा।
कुदाउँदाखेरि रमाइलो हुन्न।
यस्तो चलपल हान्न के सर होइन।
हल्का
यो एरियाबाट चाहिँ को कोले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु नभुल्नु होला। अहिले म ठ्याक्कै चाहिँ तपाईँलाई थाहा छ होला नि, यो Deurali grocery Kathmandu kitchen grill यहाँनिर आएको छु। कमेन्ट गर्नु है, यहाँ अब कतिजनाले हेर्नु भएको छ। भित्र नेपाली दिदीहरू पनि भेट्नु भएको थियो, तर धेरै प्राइभेसीको कारणले लाज लाउँछ भन्नुभयो, मैले राख्दिनँ। अरूको प्राइभेसी भङ्ग गर्नु पनि भएन। नेपाली भनेको के हुन्छ, खैरे भए सिधै कम्प्लेन हानिन्छ मा होइन। नेपाली भएपछि हामी पनि त बुझिन्छ नि त होइन, हामी पनि त प्राइभेसीलाई त रेस्पेक्ट गर्नु पऱ्यो गाइस। त्यो भएको कारणले चाहिँ ल ठिक छ। त्यही भएर म अमेरिकामा भ्लग बनाउन गाह्रो छ भन्नु कारण चाहिँ मैले यो हो गाइस। सर अब लाग्यो गाइस, हामी दुई भाइ सर र भ्यू हेर्दै घाम डुबेको छैन। अहिले 6:53 भइसक्यो गाइस, 6:53 भइसक्यो। नेपालमा 3 बजे घाम यहाँ पुग्छ, अहिलेसम्म यहाँ डुबेको छैन। यहाँ 7-8 बजे डुब्छ होला, उस्तै पऱ्यो घाम चाहिँ हो र, 9 बजे डुब्छ।
9 बजे अहिलेको टाइममा।
त्यो भएर हामी बिस्तारै सर जान्छ। अब 2 घन्टाको राइड छ, हामी चाहिँ डाँडातिर जान्छौँ होइन। अहिले चाहिँ हामी डाउन टाउनतर्फ छौँ भनेपछि हामी अलिकति काउन्ट्री साइडतिर जान्छौँ। गाइस हामी चाहिँ यस्तोमा गाडी चलाइरहेको अहिले टक्क लाएर, जिरो भिजिबिलिटी गाइस, छैन केही। सम्म बाटो भए चाहिँ भर पाइन्थ्यो होइन, मलाई फेरि सम्म बाटो भए यस्तोमा चलाउन मजा आउँथ्यो कि, कहाँ चलाएको यो। ल हेर्नु है, यही हो ओरिजिनल, हामीले आँखाले देखेको नि, बिस्तारै बिस्तारै खाल्टो होला यार माटिलमा ग्वाम बाबा। ल गाइस यस्तो अब। सो राइट गाइस, फाइनली घर आइपुगेँ यहाँ दाइकोमा। टक्क लाएर यहाँ पुल पनि छ, यता पुल खेल्दै अर्को बबाल चिज देखाउँछु। यो चाहिँ कम्युनिटी गाइडलाइनमा पर्न पनि सक्छ। यहाँ हेर्नु गाइस, के हो यो, what is this collection guys. Fully चाहिँ अब भोलिको भ्लगमा हुन्छ। What is you guys, PUBG mobile. To कडा हेर्न नि मामफली, यो चाहिँ कडै हो यार। म अब आर्मी, मेरो आर्मी हुने ड्रिम थियो नि त होइन, अलि अगाडि यार यो चाहिँ कडा यार। यसको नाम चाहिँ के हो? क्रिस लेखेको अरे यहाँ, युएसए, मेड इन युएसए वाला।
गन ओनरलाई सोध्नुपर्छ ठ्याक्कै नाम चाहिँ।
ल ठिक छ गाइस, अब यहाँ बर्थडे पार्टी पनि छ, हामी माथि भेट्न जान्छौँ। एकछिन जाउँला नि त माथि के। सो राइट गाइस, लथालिङ्ग छ कोठा चाहिँ, केटाको कोठा यस्तै नै हुन्छ। हामी सफा हुनेवाला त छैनौँ, मिलाएर चट्ट राख्नेवाला त छैनौँ गाइस। अब सुत्नुपर्ने हुन्छ, बर्थडे सर्डे मनाइयो, यताउता भयो, अलिकति धेरै फुटेजहरू हाल्न पाएन, जस रमाइलो भयो। सो भोलिको भ्लग चाहिँ हामी सुटिङहरू जान्छ। बाल्टिमोरबाट आएर एकदम थाकेको पनि छ अवस्था, यताउता सबै छ। सो नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला भिडियोलाई मन पऱ्यो भने, र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र इन्स्टाग्राममा फलो गर्न नभुल्नु होला। र लास्टमा डाउनलोड the tap tap app र मेरो promo code BIBIDJUN promo code use गर्नुभयो भने तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ नेपाल पैसा पठाउनुभन्दा अगाडि चाहिँ होइन। सो ट्याप ट्याप एपबाट चाहिँ नेपाल पैसा पठाउनु होला। डिस्क्रिप्सनमा सबै प्रोमो कोड सबै राखिदिएको छु, त्यही पनि केही गर्नु पर्दैन। डाउनलोड ट्याप ट्याप एप अनि मेरो प्रोमो कोड राखेर डाइरेक्ट तपाईँले पैसा पठाउँदाखेरि $15 एक्स्ट्रा बोनस पाउनुहुन्छ, सजिलो छ। सो इन्जोय the video, भोलिको लागि के के हुन्छ, सो भिडियोलाई इन्जोय गर्नुभयो होला। सो सब्सक्राइब ठोकेर अलमा राख्नु होला नोटिफिकेसनलाई सबभन्दा पहिला भिडियो हेर्न। So stay tuned, see you on next vlog. Bye bye, love you all.